फेरि आयो।
किन रोको नि फेरि?
होइन भन्दिनँ म, किन भन्ने?
तिमीले अघि के गरिरहेको थियौ तिमीले?
के हो
म त बस मेरो बेबीहरूको बस बिहे गराइदिन मात्रै लागेको हो उसको बेबीसँग।
गराउ न, बेबीको बे गराउ उताबाट सब्जी गराउ।
बस हाम्रो बच्चाको केही कुरै बुझ्दैन, हाम्रो बेबीको उसँग सम्धि सम्धि भन्न गएको थिएँ म त। तिमी त लास्टै रहेछौ, बिचमा कुरा गर्दा गर्दै तिमी भाग्दै नि त।
अनि मन हो त, मन भन्ने कुरा टुट्छ त। म टुट्दैन त।
अनि हाम्रो बच्चाको बिहा हुन लाग्यो कि कस्तो तिमीले कुरै नबुझ्ने रहेछ, अलिकति पनि माया लाग्दैन।
भयो कि छोडिदियो, छोडिदेऊ भयो। अब त्यत्रो गरेर पनि सरी भन्दिनँ है मलाई।
किन? I'm sorry सानो।
ल thank you. ल
सानो अघि कसलाई त्यो के रे, अघि उसलाई कसलाई सानो भनिरहेको थियो अरे उसले? गाइस कसलाई सानो भनिरहेको थियो अघि?
भर्खर सुतेर उठेको मान्छेलाई यस्तो आरोप लाउँदाखेरि तिमीलाई अलिकति पनि दया माया लाग्दैन?
कोही नपाएर एउटा निकिसालाई गएर सानो भन्छ तिमीले। अब यो सानो सानो वर्ड मलाई मनै परेन आजदेखि कसैले सानो भन्यो भने नि यस्तो कुरा आउँछ।
यता सुन, ओ गुलाब पनि दिन भइसकेछ है उसले।
के को दिनु मैले तिमीलाई भनेर राखेको यो, अब यसलाई म भात दिन्छु म यसलाई। म त चित्तै दुखाइदियो अर्कालाई गएर सानो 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 भनेर। अब सानो भन्ने नै मलाई अब कुरा खान्छ।
सुन है, म एउटा कुरा भन्छु, घरमा बिरामी भएर सुतेको सबजनालाई सोध न, बिरामी थिएँ कि थिएन म?
ल
गाइस भन्न त तिमीहरू गर।
के
घरमा बिरामी भएर सुतेको मान्छेलाई होइन, अहिले एक्कासी तिमी लाइभ आयो भन्ने भएर मलाई साथी झल्को आयो सपनामा। झल्को आउने बित्तिकै अनि सिधै लाइभ आएर खोलेको मैले, साँच्चीकै लाइभमा रहेछौ। अनि सुतेर उठेर सुत्दाखेरि पनि सम्झेर ट्याक्क लाइभबाट सिधै आउने, लाइभमा आउने बित्तिकै तिमीलाई मैले फोन गर्ने बित्तिकै तिमीले यस्तो भन्दाखेरि एउटा सानो चित्त, एउटा सानो मन हुन्छ कि, एउटा नाइ एउटा सानो मन हुन्छ।
ल यता सुन, यता यता ल सानो यता सुन्छ, हजुरको बिग फ्यान एकजना।
हेलो हेलो हेलो, नमस्ते।
दादा, म तपाईँको
नमस्ते, सन्चै हुनुहुन्छ?
म इन्ट्रोडक्सन गराइदिन्छु। उहाँ चाहिँ भुटानबाट एकदम ठुलो सिङ्गर हो भुटानको, अनि त्यसपछि एक्टर पनि हो।
ए
हजुरको बिग फ्यान रे, मलाई मिलाइद मिलाइद भनिरहेको थियो, त्यही भएर मैले लिएर आइदिएँ।
ए ठिक छ। के छ मिस्टर ब्ल्याक ब्रदर, सन्चै हुनुहुन्छ?
ल
आबा, thank you so much
You welcome.
सन्चै हुनुहुन्छ? You good, you good?
दादा, धेरै खुसी लाग्यो दादा, कसम।
ए नेपाली बोल्नुहुन्छ? ए
नेपाली नै बोल्छिन्छ क्या भुटानबाट?
ए ओके, मेरो भुटानको साथीहरू छ त।
दादा, म चाहिँ भुटानबाट हो, म नेपाली पनि होइन, तर
दामी सिङ्गर, दामी सिङ्गर।
हजुर।
नेपाली चाहिँ आउँछ बोल्नु दादा।
ए ओके, एकदम खुसी लाग्यो मिस्टर ब्ल्याक। नाम चाहिँ के हो? नामै मिस्टर कि काले हो नाम चाहिँ?
काले माया गरेर काले भने,
काले दाइ, काले।
काले नै भन्छ
माया गरेर काले भने पनि हुन्छ।
ए ठिक छ। ओके, मिस्टर ब्ल्याक ब्रदरलाई एकदम धेरै धेरै रेस्पेक्ट प्लस लभ हाम्रो भुटानबाट हुँदो रहेछ। भुटनिजहरू जति पनि जनाले हेर्दै हुन्छ सबैलाई माया छ कुलबेको तर्फबाट, एउटा चुम्मा पनि छ सबैजनालाई। तिमीलाई दिएको होइन नि फेरि, यता नफाला रिटर्न ब्याक। भुटनिज ग्याङलाई सबैजनालाई एकदम
मैले पनि तिमीलाई दिएको होइन, तिमीलाई मिस्टर ब्ल्याक लाउ तिमीलाई फुल। कति रे रिस उठाउने। चुम्मा पहिला भन नि त, चुम्मा तिमीलाई दिएको हो भन, अनि बल्ल म रिटर्न
होइन, देऊ देऊ, रोज दिँदा केही हुँदैन।
म दिन्न।
मिस्टर ब्ल्याक ब्रदर हजुर हजुर
दादा। कुल दादा, मैले पहिला यो टिकटक पनि खेल्थेन हो दादा। यो टिकटक हाम्रो भुटानमा टिकटक पनि त्यति साह्रो के पनि चल्थेन पनि, टिकटक के हो त्यति साह्रो अब भिडियोहरू नाच्ने यस्तो त चल्थ्यो दादा अलिअलि।
हजुर।
तर अब यस्तो गेमहरू चाहिँ अब हामीले थाले, अब फर इक्जाम्पल हामीले थालेको भनौँ न, अब हाम्रो देशमै दादा, भुटानमै म मेरो साथीहरू हामी एक दुईजनाले थालेको भनौँ न दादा। त्यो पनि कस्तो थालेको भन्यो भने दादा, सधैँ हामी गेम खेल्ने केही थाहा छैन दादा। अब मैले सधैँ तपाईँको लाइफ हेर्ने के दाइ, सधैँ तपाईँको लाइफ कहिले आउँछ जस्ट पर्खिँदै बस्थ्यो दादा। कहिले लाइफ आउँछ कि भनेर पर्खिरह बस्थ्यो। तपाईँको लाइफ आउनु बित्तिकै तपाईँको लाइफ मात्रै हेर्थ्यो, को पनि हेर्थेन। त्यहाँदेखि मात्रै दादा गेम खेल्नु त्यहाँ सबै तपाईँबाट इन्सपायर भएको दादा।
Thank you so much, thank you so much यार, एकदम खुसी लाग्यो यार, एकदम खुसी लाग्यो मिस्टर ब्ल्याक। भुटनिज मेरो साथीहरू हुनुहुन्छ जति पनि जना है, भुटनिज साथीहरू मेरो हुनुहुन्छ है, टन्नैजना हुनुहुन्छ। एन्ड सबैलाई धेरै माया छ मेरो तर्फबाट, कुल बोय र हाम्रो कुल ग्याङको तर्फबाट सबैलाई धेरै माया छ। किन हामी दुईजना कन्ट्री अलग अलग दुईवटा कन्ट्री भए पनि, हजुर भुटान भयो भने हामी नेपाल भए पनि है, हामीहरू सबै एउटै हो, लाइक हाम्रो कल्चर मिल्छ, हाम्रो ट्रेडिसनहरू पनि मिल्छ हल्का फुल्का है। We can relate, हामीहरू बुझ्न सक्छौँ एकअर्काको ल्याङ्ग्वेज हल्का फुल्का भए पनि, हामी कम्युनिकेट गर्न सक्छौँ एउटा तरिकाले। सो that's why यो बन्डिङको लागि चाहिँ एकचोटि च्याटमा लभ हर्ट स्प्याम होस् अनि मिस्टर ब्ल्याक ब्रदरको चाहिँ सिङ्गिङ the way सबैजनाले।
दामी सिङ्गिङ गर्छ, एउटा गाना गाउनुपर्छ ल हाम्रो लागि ल।
हुन्छ ल, अनि दामी गीत गाउनु हुँदैछ है, सबैजना रेडी भएर बस्नुलाई, म पनि भाइबमा बस्छु। अब चाहिँ है रात पनि धेरै परिसकेको छ, अलिक ढिलो हुन्छ भने हजुरहरू सुत्दा पनि हुन्छ, किनकि बिहान चाँडै उठ्नुपर्ने हुन्छ। म पनि राति नसुतेर दिमागमा पिम्पल आइसक्यो एउटा है। ओके,
म मेडिसिन पठाइदिन्छु, टेन्सन नगर।
भाइबमा बस्नु के अरे?
मेडिसिन पठाइदिन्छु क्या पिम्पलको।
ल ल हुन्छ,
दादा कस्तो ठुलो ठुलो कलाकार, कस्तो कस्तो ठुलो कलाकार यस्तो भेट्दा पनि यस्तो गर्दा म ड्याम छैन कि दादा, यस्तो कुलमा गएर ह्यान्डसेक दिन्छु यत्तिकै बस्छु कि दादा। तर तपाईँ मान्छे अर्कै रहेछ कि के हो के हो कसम।
thank you so much, thank you thank you, एकदम खुसी लाग्यो मलाई, एकदमै हुँदैन, एकदम ठिक छ त होइन। म बोलिरहेको हुन्छु, म इन्ट्रेक्सन भइरहेको हुन्छ, त्यसैले पनि मलाई हुँदैन, म लाइटली लिन्छु सबै कुराहरू, लाइटै छ, हामीहरू एउटै हो, हामीहरू एउटै टिकटक भनेको एउटै प्लेटफर्म हो हाम्रो, त्यसैले we need to respect each other सबैजनाले, हो कि नै भन्नु त एउटा कुरा। This is our platform.
ओ
ल अब एक सङ जाओस्, सङ जाओस्।
एउटा सङ गाओस्, ओके।
दादा मलाई यो म अब भुटनिस गाना त गाउँछ कि दादा, यो नेपाली चाहिँ त्यति साह्रो आउँदैन, तर यो मलाई अलिकति यो तुलसी भन्ने चाहिँ अलिकति
हजुरले अस्ति नै गाइसकेको थियो नि एउटा नेपाली, तिमी यो हो कि कुन गाइसक्यो?
यो मलाई दादा यो मलाई तुलसी आँगनमा भन्ने चाहिँ अलिकति आउँछ कि म गाउँछु ल।
हुन्छ।
ओके।
छातीमा राखी जीवनभरि मायाले छोपौला, ओ तुलसी आँगनमा रोपौला। ओके,
ल जाओस् जाओस्,
हे तुलसी आँगनमा रोपौला
राम्रो गाइसक्नु।
जीवनभरि छातीमा राखी मायालाई छोपुला, तिम्रो त्यो मानुमा मेरो पिराती कुन दिन फुल्ने हो। या हाइला आटकुल भइलो, हाइला आटकुल भइलो, हाइला प्लिज।
Hi hi.
हाइला हाइला या।
उसको छोरी
अनि तिमीले लाइन हालेर थियो होला, म्यारिड मान्छे हो भयो, चुप लाग्यो।
मैले लाइन हान्छु, अहिले यस्तो कुरा हान्छ नि फेरि मैले हजुरतिर
दादा सरी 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 दादा।
ओके ओके, होइन, go for it, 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 go for it.
दामी गाइरहेको छु, दामी। ल
कुल भाइ दाइ तिमी नै हो मलाई नि माया गर्ने, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो।
हजुर,
I love you Dai, I love you.
love you too, love you too brother.
होइन कि हजुरको भाइ नै होला,
म त भाइ नै होला के, म सानो हो, म सबैको भाइ हो, म सानो,
भाइ हो सानो, ऊ त भर्खर 23 भयो।
तर जे जस तर I'm your follower दादा, you are my दाइ दादा, I respect you दादा।
म भर्खर 20। ओके, एकदम एकदम खुसी लाग्यो। हाम्रो अर्को मेन कुरा भन्दाखेरि हाम्रो म्युजिकले धेरै ठाउँमा छोइरहेको छ, हाम्रो म्युजिकले धेरै मान्छेलाई इन्फ्लुएन्स गरिरहेको छ, त्यो कुराले नि एकदम खुसी लाग्छ। हुँदैन, नेपाली म्युजिक इन्डस्ट्रीले चाहिँ सुन्नु हुँदो रहेछ, उतापट्टि सबिन राई सुन्नु हुँदो रहेछ है, क्या क्या खुसी लाग्छ। ट्राइबल रेन पनि सुन्नुहुन्छ होला है?
हजुर
ट्राइबल रेन, ट्राइबल रेन
कस्तो त ट्राभल रन?
अब बुझेकै छैन होला। राहुल राई, राहुल राई।
अब
माया भन्ने के हो तिमीबाट थाहा पाएँ मैले।
चिन्दैन होला।
दादा अब कस्तो के हो के थाहै छैन दादा, अब के सुन्छ के।
ओके, म तिमीलाई, तिमी कनेक्ट हौ, म त्यो पठाउँछु, लाइक त्यो म्युजिकसँग अझै तिमी कनेक्ट हुन सक्छौ कि, बुझेनौ? त्यो म्युजिकसँग, त्यो म्युजिक अझै तिमीले कनेक्ट भएर सुन्न सक्छौ कि, लाइक त्यो लिरिक्सहरू, त्यो कुराहरू, उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो त, उहाँ चाहिँ बितिसक्नु भयो होइन, ट्राइबल रेनको भोकलिस्ट चाहिँ is dead, and त्यो कुराहरू चाहिँ त्यो लिरिक्सहरू चाहिँ बुझ्न एकदम सजिलो हुन्छ भुटनिजहरूलाई चाहिँ, अलिकति होइन, त्यस्तै त्यस्तै खालको मेलोडिजहरू हुन्छ नि त, त्यही भएर।
अब तपाईँलाई पनि कति thank you.
मलाई किन thank you? ऊ हेर न, उसले भेट्न मान्छ तिमीहरूलाई। I mean सबैसँग बोल्छ नि ऊ राम्रोसँग, ऊ चाहिँ राम्रो लाग्छ।
कुलबोय दाइ, अब म तपाईँसँग भेट्दा त कति खुसी हुन्छ तपाईँले सोच्नु कि दाइ। अब र तपाईँ पहिला कनेक्ट थियो, त्यहाँदेखि एक दिन भन्दाखेरि म आबासँग भेटेँ कि दाइ, कस्तो खुसी भयो।
हजुर,
किनभने पनि अब भेट्यो भने साँच्चै अब कुलबोय दाईसँग भेट्नु पाउँछ है भनेर मलाई थाहा पाएको थिएँ कि दाइ।
ए
किन भयो भने त्यतिखेर होइन दादा, केही होइन कि अर्को कुरो केही होइन, किनभने तपाईँहरू जिस्काउँथ्यो, एकदम कनेक्ट थियो नि तर त्यही कारणले के दाइ।
खुसी लाग्यो एकदम। भुटान कहाँबाट हो हजुर?
दादा म यता क्यापिटलमै छु, थिम्पू।
थिम्पूमै हो?
हजुर,
ए ल ठिक छ, लास्ट खुसी लाग्यो है मलाई, एकदम एकदम दामी रमाइलो पनि भयो। Thank you so much Aaba, mister ब्ल्याकसँग भेटाइदिनु पऱ्यो। अघि भर्खर मेरो च्याटमा पनि मिस्टर ब्ल्याक मिस्टर ब्ल्याक स्प्याम भइरहेको थियो, तर मैले मिस्टर ब्ल्याक भन्छ के हो के हो के भनेको जस्तो पो लाग्यो त होइन।
मसँग जोइन भइसक्यो नि त, अनि त्यही भएर कनेक्ट गरेर भनेको, अनि हजुर बिजी भइसक्यो।
ए ठिक छ त, होइन एकदम खुसी लाग्यो मिस्टर ब्ल्याक, you know हामीहरू एउटै हो है, बुझ्यो कि बुझेन?
thank you दाइ, thank you so much.
हामीहरू नै हो, लाइक if हामीहरू दुईवटा कन्ट्री हो, बट हाम्रो कल्चर, हामी म्युजिक सुन्ने म्युजिक, हामीले फिल गर्ने कुराहरू सब एउटै हो। त्यसैले shout out to Bhutanese gang, okay? भुटानबाट जति पनि जनाले हेर्दै हुनुहुन्छ सबैजनालाई साउट आउट छ, ओके?
ओके दाइ, ओके ओके दादा।
ओके, म
दादा अब तपाईँसँग फर्केर भेट्नु पनि सक्दैन होला अब दादा। अब तपाईँले पनि अब
नेपाल आइसिन, नेपाल आइसिन हजुर भेटिहाल्छिन्छ नि,
भेट भइहाल्छ, मैले तिमीलाई फलो ब्याक गरेको छु, अब कहिले म लाइभ आयो भने
कुलबोय दाइ, कुलबोय दाइ कसम कि तपाईँले मिस्टर ब्ल्याक म तिमीसँग भेट्छु भने म भोलि फ्लाइट टिकट काटेर आउँछु, कसम।
भेटिहाल्छ नि।
भेटिहाल्छु म भोलि नै, त्यस्तो हतार त नगर्नु कि म भेटिहाल्छु। नेपाल आयो भने चाहिँ म भेट्छु, you know Nepal आउनु, नेपाल आइसकेपछि चाहिँ हामीहरू भेट्नुपर्छ सबै। अहिले चाहिँ म अलिकति हल्का बिजी छु अहिले त मुभी सुभीको कुराहरूले, अनि त्यसैले पछि खाली भएपछि चाहिँ म आउँछु। भुटान पनि आउन सक्छु म।
भुटान आउनु न दादा।
ल हुन्छ, ल
अब यस्तो यहाँ भुटानमा आउनु त अलिक गाह्रो छ कि दादा। अब पहिला म नेपालमा आउँछु दादा, तपाईँसँग भेटेर त्यहाँदेखि हाम्रो भेटेको एभिडेन्स हुन्छ, त्यहाँदेखि यता हाम्रो गेस्ट गरेर बोलाउनु हुन्छ के दाइ।
ओके ओके, हुन्छ हुन्छ, के हो भइहाल्छ।
ओके दादा, thank you so much,
ल okay, good night, good night, राम्रोसँग बस है। ओके ओके आबा, म पनि जान्छु।
thank you दाइ।
किन जाने, हाम्रो काम कुरा सकिएकै छैन, यत्तिकै जान्छु।
ओके बाई।
एकछिन हाम्रो कुरा छ।
लो लो म गएँ अब।
ल okay okay mister Black,
Thank you so much दाइ, thank you so much.
ल ओके ब्रदर।
अच्छा
के कुरा हो तिम्रो?
के हो र, के हो र, जान्छु जान्छु, अचम्म रहेछ।
के कुरा?
के हो जान्छु जान्छु, कुरा गर्नु छैन?
तिमीले के गर्नु खोजेको यस्तो? मलाई म माथि त शोषण भयो त यो त।
मैले के गरेँ? अचम्म रहेछ। ल गइस त्यसो भए।
एउटा सुतेको मान्छेलाई तिमीले आएर यस्तो आरोप लगाउँछौ, यो हतार हतार बोल्यो भने यही हो, यही हो तिम्रो।
मैले अहिले भर्खर मलाई मान्छेले पठाएपछि के गर्नु त हजुर? हजुर आफै आफै गर्दा फेरि आफै नौटङ्की देखाउने, फेरि आफै
सरी पनि भन्दिनौ।
के मैले सरी भने आफू गल्ती गरेँ मैले सरी भन्ने जहिले पनि, मैले सरी भन्ने जहिले पनि, आफू गल्ती गरेँ जहिले पनि।
एउटा सुतेको मान्छे, एउटा बिरामी ढलेको मान्छेले तिमीले उठाएर यत्रो आरोप लाउँदाखेरि मैले के भनेको छु?
के आरोपलाई के लाग्यो मैले?
तिमीले भन्दैछौ अघि दुनियाँ दिदारसँग बोल्यो ऊ गर्यो भनेर, म बोल्छु जस्तो लाग्छ कसैलाई मलाई?
अरू के? मेलिसा को हो? मेलिसा भनेको
कसको
मेलिसा भनेको Who is Melissa? Melissa को हो? मेलिसा
को
नौटङ्की भनेको के? सुनि सुनि पनि को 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 को
के भन्दैछौ तिमीले? मेलिसा
को हो मेलिसा?
मेरो माइजू हो।
हेर्न हाँस्नु मन नलागि नलागि नहाँसिकन बसेछ। हाँसु त एकचोटि नौटङ्की कस्तो नौटङ्की माइजुरे ल हेर गाइज, माइजुरे है, माइजुरे ल सक्यो कुरा ल।
अब पत्याउँदिन अनि
ल भयो माइजू, माइजूसँग मान्छेको यस्तो कुरा गरेर बस्दो रहेछ, मलाई फर्स्ट टाइम भइरहेछ।
के कुरा गर्छु मैले माइजूलाई? मैले के भने माइजू मामा आउँदै हुनुहुन्छ टेन्सन नलिनु मात्रै भनेर बसेको, के भने
सबै कुरा गर, त्यो निकिसालाई सानो भन्यो भने म कसम टाउको फुटाइदिन्छु यही फ्लावर सानो। ल ल सरी भन एकचोटि, अनि म जान्छु।
अब घुमाइ फिराइ मैले सरी भन्नुपर्ने।
अनि कसले भन्छ त अनि सरी सरी भन्छ एकचोटि।
यता सुन, एउटा सुतेको मान्छेलाई, बिरामी सुतेको मान्छेलाई उठाएर तिमीले यस्तो शोषण गर्नु पाइन्छ?
हजुर बिरामी भइरहेको भएर आमा
पाइन्छ च्याट भन त, पाइन्छ?
एउटा यस्तै सुतेको मान्छेलाई उठाएर यसरी दमन शोषणमा राख्न पाइन्छ?
मैले के दमन सोचेँ?
हक अधिकार कहाँ गयो मेरो बोल्ने बोली शैली?
त्यही भएर त हक अधिकार मैले दिइरहेको छु त। सरी भन्नु त्यो पनि एउटा हक हो नि त, गल्ती गरेपछि। अनि
एउटा सुतेको मान्छेलाई उठाएर सरी भनेर भनवाएर तिमीले के पायौ? खुसी हुन्छौ भने म भनिदिन्छु, तिमी त्यति कुरामा खुसी छौ भने म भनिदिन्छु।
मलाई खुसी चाहिन्छ ल भन्छु म। मलाई भन्नु पर्यो हजुरले सरी भन्छु सरी।
सरी।
के भनेको मान्छेले देख्छ कि भनेर सबैको अगाडि सरी भन्नु पर्यो नि, शानले सरी भन्नु पर्यो, मनदेखि सरी भन्नु पर्यो। के गरेको थियो यसरी सरी रे? त्यस्तो त म त अह मान्दै मान्दैन। यता हेरेर भन न, यता हेर त ल, अब भन यसरी।
सरी।
यो त कस्तो फिलै भएन।
अब तिमीलाई मैले फिल पनि दिनुपर्ने, के के दिउँ? फिल कस्तो फिल के के दिउँ भन त तिमीलाई?
I mean हजुरले फिल गरेर भनेकै छैन अनि सरी यस्तो एटिट्युड पनि सरी हुन्छ र अलिक फिल गरेर अलिक हुन्छ नि सरी त। अब एकचोटि लास्ट राम्रोसँग।
ल फिल आउँदैछ।
त्यस्तो कनी कनी गरेर सरी मगाउनु पर्ने, लाज लाग्यो भए चस्मा लगायो भने नि हुन्छ ल।
होइन, चस्मा त के लाउनु।
सरी सरी एकचोटि लास्ट ल।
सरी। योभन्दा कति हाल?
यो वाला एक्सेप्ट गरौँ कि नगरौँ ल भन गाइस, ए लास्ट वाला।
सरी भनेको होइन, तिमी के फोहोरी सुन्यौ तिमीहरूले? हो।
फोरी ल ल सुत ल।
म गएँ, टेक केयर दादा, यहाँ राम्रोसँग बस।
ल good night, good night.
Good night ल।
अब गुड नाइट भनेर फेरि त्यो सिधा सुत्ने नि फेरि। हेर्न त्यहाँ अड्केर केही छैन फेरि। ओइ नौटङ्की।